एभ्रिवान, छोडले नमस्ते, welcome and welcome back to my YouTube channel होइन। कुसुम पल्ली च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि सधैँ जस्तै मेरो भ्लगमा आज पनि म फेरि उपस्थित भइसकेको छु होइन। अनि आज चाहिँ एकदम स्पेसल दिन छ होइन नेपालीहरूको। अनि देश तथा विदेशमा हुने सबै आमाहरूलाई कुशे औँसी कि माता औँसीको धेरै धेरै शुभकामना छ। अनि नमन पनि गर्न चाहन्छु सबै आमाहरूमा होइन। अनि त्यही नै हो, आमा भनेको आमै हुन्छ, केही व्याख्या गर्ने ओड नै छैन साथीहरू। सो अनि हामी चाहिँ परदेशमा छौँ, साथीहरू देश तथा विदेशमा जहाँ पनि हुनुहुन्छ होइन, आमाको महत्त्व त अब व्याख्या गर्न नै सकिन्न। सो आज चाहिँ हामी के भन्छ यो माता औँसी कुशे औँसी परेको अवसरमा आज चाहिँ हामीहरू सबै फ्यामिली मिलेर आमाको मुख हेर्ने दिनमा होइन, आमाको मुख हेर्ने दिन भन्छ। सो सानो सानो सेलिब्रेट गर्न लागिरहेको छौँ। हजुरहरूलाई बाई टाइटल थम्बनेल देखेर थाहा भइसकेको छ होला होइन, त्यही नै हो। अनि आज चाहिँ हाम्रो के भन्छ मम्मीहरू त उतै नेपालतिरै हुनुहुन्छ, बहिनीको पनि मेरो पनि। सो अनि मम्मीलाई चाहिँ अनि सासू मम्मी भने पनि जे भने नि मम्मीलाई चाहिँ आज हामी अलिअलि केही खानेकुराहरू बनाएर खिलाउने अनि त्यसरी नै आजको दिन हामीले त्यसरी नै सेलिब्रेट गर्ने प्लानिङ गरेको छौँ। I hope कि हजुरहरूले पनि एकदमै राम्रोसँग कुशे औँसी के भन्छ माता औँसी के भन्छ मम्मी आमा औँसी मनाउँदै हुनुहुन्छ होला होइन। अनि मनाउनुहोस् पनि एकदमै राम्रोसँग, जस्तो जे यस्तो दिनै पर्छ
अहिले
हो। अनि त्यही नै हो। अनि सबैले एकदमै राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। त्यही नै हो, आमाको महत्त्व अब व्याख्या गरेर नै सकिन्न साथीहरू होइन, थाहा भएकै कुरा हो। सो त्यही भएर सबैजनाले आमालाई यति धेरै माया गर्नु होइन। आजको डिसेसमा चाहिँ साथीहरू यही हो, चिकन चिल्ली अनि चाहिँ यो के भन्छ सेलरोटी हाल्न लागिरहेको छौँ है हामीले चाहिँ। साथीहरू हजुरहरूले नि एकदम मजेदार ट्राई गर्दै हुनुहुन्छ होला होइन। मैले चाहिँ यस्तो सेलरोटी हाल्दैछु, मैले यति हालिसकेको छु होइन। अब चाहिँ म यस्तै हाल्दै नै छु। अनि अहिले मलाई चिकन पनि फ्राई गर्नु छ। अनि नर्मल्ली जो हामीलाई आउँछ त्यही हामीले बनाउँदैछौँ साथीहरू होइन। चाहिँ साथीहरू रोटी चाहिँ बनाइसकेँ होइन फाइनली। अब चाहिँ म चिकन चिल्ली बनाउँदैछु। अनि त्यसपछि चाहिँ म अलिकति यो चटनी बनाउँदैछु है। सेलरोटीसित मजा हुन्छ नि त। आज चाहिँ म अलिकति डिफ्रेन्ट चटनी बनाउन लागेको कि सधैँ गोल्टी चटनी खान्थ्यौँ, आज चाहिँ स्यालेड जस्तो खालको खान लागेको साथीहरू। अनि त्यही नै हो। अनि अहिले चाहिँ म यसको लागि तेल भुट्दैछु। अनि यस्तो चटनीहरूमा चाहिँ मलाई तिलको छोपहरू लगाएर खान मनपर्छ होइन। अनि त्यही हो साथीहरू। अनि अहिले चाहिँ म यहाँ चिकन फ्राई गर्दैछु। तपाईँहरूले त के के रेसिपी बनाउनु भइसक्यो होला है, मलाई त्यति खासै आउँदैन, नर्मल नर्मलै हो साथीहरू। आजको मेरो भ्लगमा चाहिँ साथीहरू होइन रेसिपी प्लस अनि के हुनेछ आमा औँसीको हल्का मेरो चिल्ली चिकन चाहिँ मैले बनाएको। यो चिल्ली चिकन चाहिँ हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? चाहिँ त आउँदैन, जाने नजाने ट्राई गर्दैछु। अब चाहिँ साथीहरू म यो के भन्छ यो मम्मीहरूलाई के भन्छ अरे चाम्रे भात पकाउन जान लागेको, किनभने मम्मीलाई यो फेभरेट लाग्छ नि त, त्यही भएर है मम्मी। यो घिउ हालेर बनाउने हो साथीहरू। अब चाहिँ मैले यो अलिकति चिकन फ्राई गरेँ होइन। अनि अलिकति चाहिँ मैले यो के भन्छ सिमला मिर्च बनाएँ। अनि मैले चटनी पनि रेडी गरिसकेँ। अब चाहिँ म चाम्रे भात बनाउँदैछु। कस्तो हुन्छ है साथीहरू, चाम्रे भात बनाउन आउँछ कि आउँदैन साथीहरू? यो चाहिँ अच्छा मेथी पुऱ्याउनु पर्छ। यो अनदीको चामल होइन, नेपालबाट ल्याएको थियो। अनि यो घिउमा बनाउने हो, यो चाहिँ घिउमा च्वाइँ भुटेर अनि के भन्छ अरे यो गुड हाल्ने हो साथीहरू होइन। त्यही हो, हामीतिर चाहिँ यो गुड एभाइलेबल छ, यही हाल्ने हो। कोदोहरू महहरू जे पनि हाल्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। अहिले साथीहरू मैले चाहिँ सबै खानाहरू बनाइसकेँ जसो तसो होइन, जानी नजानी। सो त्यही नै हो। अब चाहिँ बहिनीले भनेको थियो नि त आज एउटै ड्रेस लगाऊँ आमा औँसीमा भनेर, अनि सिङ्गापुरी लुङ्गी लगाऊँ भनेको थियो। सो त्यही भएर चाहिँ अब हामी ड्रेस हल्का चेन्ज गरेर हल्का फोटोसुटहरू हल्का फोटो खिचिन्छ नि त। फाइनली साथीहरू मैले चाहिँ सिङ्गापुरी लुङ्गी पनि लगाइसकेँ होइन। कस्तो देखेको छ, धेरै लगाइन नि त, अनि कस्तो अटस मटस कस्तो कस्तो हुन्छ कि साथीहरू होइन।
फाइनल्ली साथीहरू, मैले चाहिँ आज यो डिस बनाएको छु। हजुरहरूले नि एकदम मिठो मिठो डिसहरू बनाएर आमालाई खिलाइरहनु भएको होला होइन, सबै मिलेर खाइरहनु भएको होला। मैले चाहिँ आज के के बनाएँ त भनेर हजुरहरूलाई म सो गर्छु है त। मैले के के बनाएँ त। चिकन फ्राई हल्का, अनि यो गोर्खा चटनी, सेलरोटी भइहाल्यो, अनि यो चिल्ली चिकन। अनि साथीहरू, यो चाहिँ हो चाम्रे भात, यो चाहिँ हाम्रो मम्मीको एकदमै फेभरेट है। अब हामी दिदी बहिनी रेडी पनि भइसक्यौँ। अब चाहिँ हामीहरू के भन्ने, let's go.
अब चाहिँ नि हामी सुरु गर्छौँ। ल साथीहरू, अब चाहिँ नि हाम्रो प्रोग्राम यो के हो, यो हाम्रो कार्यक्रम अगाडि बढ्दैछ है।
उता, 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 यहाँ राख्नु
यता, ल, यता बस्छ बस्दैसँग ल।
ल।
ल, आउनु ल, त्यो जाँदैन।
ल, अब हाम्रो दिदी बहिनी आमा होइन, सबै
सबैजना चाहिँ नि अब यता आमा औँसी मनाउँदैछौँ साथीहरू हामीले चाहिँ नि।
हजुरहरूलाई नि धेरै धेरै शुभकामना है माता औँसीको होइन।
हजुर।
अनि के भन्छ अरे, आज आमाको मुख हेर्ने दिन, देश तथा विदेशमा हुने सबैजनालाई धेरै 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 मेरो नमन छ साथीहरू। अब चाहिँ हामी स्टार्ट गर्छौँ मम्मीलाई खुवाएर होइन। टिका पर्दैन।
ल।
ल, ह्याप्पी मदर डे।
आमा औँसीको ल, ह्याप्पी मदर्स डे।
शुभकामना। अहिले रोला है, मम्मी त फेरि रोला।
किन रुने हो? ल। ए, हेर न यता के समातेको, ल। ल, ह्याप्पी मदर्स डे। रोग व्याध सबै दूर हुने, लामो लामो उमेर आयु हुने, दुःख कष्ट केही नहुने, सधैँ राम्रो राम्रो हुने। यस्तो यस्तो भन्नुलाई। ल, ल, हेर्नु न, अब छोरा मान्छे भएर कि के हो यो, छोराले उहिले लिइराखेछ।
ल, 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 ल।
ल, ह्याप्पी मदर्स डे। यस्तै माया गर्न पाऊँ, यस्तै माया पाइरहौँ है।
सधैँ हाँसी खुसी रहौँ।
किन रोएको हो त्यस्तै? फेरि रुन्छ क्या मम्मी त।
नरुनु के, हाँस्ने खुसी हुने दिन पो आज त झन्। हामीले आमा भन्न पाछौँ है। यस्तो सबैको भाग्यमा हुन्न।
यस्तो सासु हामीले पनि पाउँछौँ भन न। ल।
के भन्छ?
छोरीले होइन, बिचरा छोरीले खिलाउने
छोरीले नि खिलाउने हो कि के हो? ल, ल, लाउनु मम्मी।
ल, दाइ, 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 दाइ।
छाड्न रे के उसले? त्यो नकुहाउनु। पहिला यसलाई लगाइदिनु। ल, जिउवा गर, मम्मीलाई नमस्ते भन, मम्मी नमस्ते भन, नमस्ते। ल, बाबुले, ल, बाबुले।
कति स्वाद हो गोर्खा त।
त्यो चलाउनु न नि, त्यो चलाउनु पापाको यो।
खुट्टा ढो।
अहिले।
यहाँ पर लगायो भने लिनु अनि। पैसा खुसीको गोली। बस, बस, नातिहरूले पनि टिका लगाउने, बस, नातिहरू। नातिहरू, आइ, नातिहरूले टिका लगाउने।
आमालाई ढोग गर्दै, आमाको आशिष लिँदै ल।
आशिष लिँदै आमाको। ल, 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 ल।
खै, खै।
ल, हाम्रो भारे भुरीले मानी भयो, भाग्यमानी भयो, ज्ञानी भयो। अहिले बाबाले, खै मम आन्टीलाई।
आन्टीलाई खै?
ल, भाग्यमानी भयो मेरो छोरोले त मलाई आज ढोग गरेर ज्ञानी भयो त। ल, भाग्यमानी भयो।
ठुलो ठुलो मान्छे हुने,
ज्ञानी हुने,
समझदार हुने।
धेरै पढ्ने। यो चाहिँ हाम्रो घरको परी, परी, ज्ञानी हुने, सबैलाई माया गर्ने, धेरै धेरै पढ्ने हो।
ल, नमस्ते गर मम्मालाई, मम्मालाई नमस्ते गर छोरू।
धेरै ज्ञानी हुने।
मम्मा जिउवा गर।
धेरै पढ्ने, कति पढ्ने? यति?
मम्मा जिउवा गर, जिउवा गर, जिउवा गर मम्मालाई। के गरेको त्यस्तो? ओहो। ल, चुप्पा गरिदेऊ ल, मा गरिदेऊ। ल। ल, मम्मालाई मा गर। हेर न पैसा।
यहाँ पनि मा गर ल।
ल, मा गर रे मम्मालाई।
के के धान छ।
ल
छोरीको बुट ल है साथीहरू, हाम्रो घरको
हाम्रो चाहिँ नि फर्स्ट आमा आउँछ है छोरीको र मेरो।
छोरीसित
पहिला त नै ऊ पुगेको थियो, एक के भएको थियो?
आउने साल भयो होला नि।
भइरहेको थियो। सेकेन्ड हो, सेकेन्ड हो यो।
ए सेकेन्ड हो, सेकेन्ड।
सेकेन्ड।
म त फातुलै नभए जस्तो लागेको त्यतिखेर। ठुलो ठुलो हुने, ज्ञानी हुने धेरै पर्ने है छोरो।
हच भनिदेऊ न।
नमस्ते गर।
ल जिवा ल
ओ के भनिदेऊ सानो, कति ज्ञानी हो, साह्रै ज्ञानी छन्, साह्रै ज्ञानी।
ल जिवा गर।
मागो मेरो छोरीलाई चाहिँ साथीहरू पैसा लुकाउनकै हतार हुन्छ उसलाई फेरि। अले बाबाले आँखा झिम्काइदियो, ल आँखा झिम्काइदियो, आँखा झिम्काइदियो।
ल जिवा गर, ल जिवा, खै जिवा गरेको, ल जिवा, ल आँखा झिम्काइदियो अरे, ल ल चुप्प गर, ल गर चुप्प, ल यता मम्मालाई मम्मालाई चुप्प गर।
जिउवा आँखा झिम्काइदियो, आँखा ल मा गरिदियो, ल मा गरिदियो, मा गरिदियो, चुप्प। नै नानीले हातमा ल गरिदियो।
हातले गरिदियो यसरी गरिदियो।
आहा कति जाने छ
ल साथीहरू, हामीले चाहिँ नि आमा औँसी मनाएर एकदमै खुसियालीसँग आमा औँसी मनायौँ।
साथीहरू। उता हेर न,
मेरो छोरी चाहिँ नि एकदमै खुसी छ,
बोलेको के उता हेर्नु
मुख पनि प्याक प्याक प्याक
एकदमै खुसी छ।
मरेको
मेरो छोरीको पारा हेर्नु न ल साथीहरू, कस्तो
ल हाय।
छोरीलाई हेर्नु न,
खुसी भएको। आमामामा।
कति लामो हो मान्छे।
ल मेरो छोरीले चाहिँ भिडियो गराउनु मानेन। ल हामी तिनजना चाहिँ नि अब यसरी सबै के अरे आमा औँसी मनाएर चाहिँ नि हामी यसरी अब फोटोसोटो खिच्दैछौँ साथीहरू, अनि भिडियो गराउँदैछौँ। ल ल भन्नुहोस् के के भन्यो?
ल साथीहरू, अब चाहिँ हामीले आमालाई अलिअलि के भन्छ मौसीको त्यो परिकारहरू खिलाइयो। अब चाहिँ हामीहरू फ्यामिली मिलेर सबै मिलेर खाना खान तर्फ लाग्नुपर्छ। आज हजुरलाई कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो।
मम्मी त झन् इमोसनल भइदिनु भएको के।
हाम्रो मम्मीलाई चाहिँ नि यस्तै हो, सानो सानो कुरामा छिट्टो आँसु झर्छ मम्मीको चाहिँ नि।
नरुनु किन रोको हजुर?
रुनुहुन्न क्या, आज त झन् खुसी हुनुपर्ने हो, खुसीको दिन हो आज होइन। ल सबै आमाहरूलाई चाहिँ नि हाम्रो फ्यामिलीबाट चाहिँ नि तपाईँहरू सबै आमा जतिलाई चाहिँ नि ह्याप्पी मदर्स डे, माता तिर्थ औँसीको धेरै धेरै शुभकामना।
शुभकामना। ल
हाम्रो मम्मीको फेरि ओहो किन हो यस्तो?
साथीहरू, अब चाहिँ हामी खाना खान तर्फ लाग्नुपर्छ। हजुरहरू पनि यस्तै गरी इन्जोय गर्नु होला होइन, अनि राम्रोसँग के भन्छ चाहिँ आमाऔँसी मनाउनु होला साथीहरू, त्यही नै हो।
हजुर, हाम्रो मम्मी चाहिँ छिट्टै इमोसनल हुनुहुन्छ क्या, सो गाह्रो भइसक्यो मम्मीलाई चाहिँ नि। साथीहरू अब चाहिँ नि हामी खानपान सुरु गर्नु लाग्यो। कस्तो छ पापा? मिठो छ? ल मम्मी कस्तो छ? बढिया। ल अब चाहिँ नि हामी सुरु गरेको है साथीहरू खानाको लागि। हाम्रो सेलरोटी ल हेर्नु कस्तो बनेछ, दिदीले बनाउनु भएको है आजको सेलरोटी चाहिँ नि। ल अब चाहिँ नि सुरु गरेको अब हामीले साथीहरू।